आजको वचनको शीर्षक छ कि पाप क्षमाले पक्षघाती हिँड्यो।
आमेन।
हेर्नुहोस् है, अचम्म अचम्मको क्वेसन आउँछ यहाँ यस्तै छ है। पाप क्षमाले पक्षघाती हिँड्यो। पक्षघाती भन्ने थाहा छ हजुरलाई? यहाँ दुईजना आउनु भएको छ नि, प्यारालाइसिस भएकोलाई पक्षघाती भन्छ, हात खुट्टा नचल्ने। तपाईँहरूको त हात त चलेको छ, एक भाग त चलेको छ, झन् त्यो कुनै पनि अङ्ग चाहिँ नचल्ने पक्षघात होइन। हेर्नुहोस् है, त्यसो पनि हुन्छ। के अरे एउटै कारणले, के कारणले? पाप क्षमाले गर्दा पक्षघाती त हिँड्यो त। पाप क्षमा, हेर्नुहोस् है, कतिपय अवस्थामा हामी निको नभएको हुन सक्छौँ। मण्डली आएको छ, भेटिहालेको छ, उपवास बसेको छ, प्रार्थना गरेको छ, चङ्गाइका पदहरू दाबी गरेको छ, र पनि हामी निको हुन सकेका छैनौँ। त्यो कारण चाहिँ के हुन सक्छ भन्दा तपाईँभित्र भएको पापको कारणले गर्दाखेरि हामीले चङ्गाई पाउन सकेका हुँदैनौँ। त्यसै कारणले पाप क्षमा हुनु पनि हामी निको हुनु रहेछ आजको वचन अनुसार है। पक्षघाती भनेको प्यारालाइसिस भनेको सबै काम नगर्ने, अङ्ग प्रत्यङ्ग चाहिँ नचल्नेलाई हामी के भन्छ? पक्षघाती भन्छ। त्यस्तो पक्षघात जस्तो खाटमा सुतिराख्ने, अरूले खुवाइदिने, दिसापिसाब अरूले गराइदिने, अरूले उठाइदिने व्यक्ति चाहिँ मात्र एउटै कारणले निको भयो। पुरा प्रार्थना गरेर निको भइजा पनि भनेको होइन, मात्र उसले पाप क्षमा पायो। उसले गरेका सबै अधर्म पापहरू नि येशू ख्रीष्टले क्षमा गरिदिनु भयो, तुरुन्तै ऊ हिँड्यो, निको भयो भन्छ बाइबलले है। त्यही भएर तपाईँहरू नि अझै निको हुनुभएको छैन, अझै चङ्गाइ पाउनु भएको छैन भने तपाईँभित्र पनि त्यस्तै पाप छ कि होइन? तपाईँभित्र पापले बास गरेको छ कि? त्यही भएर खोतल्नुहोस् भनेको यो हो क्या। आफूले नखोतलेसम्म नखोजेसम्म पाइँदैन। खोज्नुपर्छ कि जे कुराको पनि आफूले इच्छा राख्नुपर्छ। आफू त्यो ठाउँमा पुग्नको लागि आफू उत्सुकता जनाउनुपर्छ, अनि मात्र हामीले पाउन सक्छौँ है। आज हामी बाइबलबाट जानेछौँ, बाइबलमा हेर्नेछौँ, बाइबलबाट हामी हेर्नेछौँ है कसरी निको भएको छ भनेर। मर्कुसको पत्र निकाल्नु होला। मर्कुस 2 अध्यायको 1 देखि 5 सम्म पढ्नेछु म सुरुमा, अनि हामी हेर्नेछौँ है। तपाईँहरूले पढ्न सक्नुहुन्छ, पढ्न सक्नेले पढ्नु होला, पढ्न नसक्नेको निम्ति म आफै पढिदिनेछु। कान चाहिँ एकदमै खोलेर सुन्नु होला, सुनेको कुरालाई ध्यानमा राख्नुहोला, मनमा राख्नुहोला, ताकि तपाईँले मनन गर्नुपर्छ। यो कानले सुनेर यो कानले सिधै यता बाहिरबाट नफाल्नु होला कम्तीमा पनि होइन। यो कानले सुनेर यो कानले के त यहाँभित्र लिनु होला है। हामी विश्वास हुनु जरुरी छ। सुन्छौँ, सुनेको कुरालाई हृदयमा हामीले राख्नुपर्छ, सञ्चय गर्नुपर्छ। राम्रा कुरालाई, नराम्रा कुरालाई तपाईँले फालिदिनु, राम्रा कुरालाई, परमेश्वरको कुरालाई यहाँ हृदयमा तपाईँले सञ्चय गरेर राख्नुहोस्। हाम्रो मान्छेको बानी चाहिँ ठ्याक्कै उल्टी हुन्छ। नराम्रा कुरालाई सञ्चय गरेर राख्ने अनि राम्रा कुरा परमेश्वरको कुरालाई सिधै छिराएर फालिदिने। अनि कहाँबाट हुन्छ जीवन परिवर्तन होइन? नराम्रा नराम्राको फलानुले तँलाई यस्तो भनेको, ढिस्कनाले यस्तो भनेको, फलानुले मलाई यो बेलामा यस्तो भनेको, तँलाई पक्रास भन्ने कुरा चाहिँ हृदयमा राख्ने। परमेश्वरले निको बनाउनुहुन्छ, छुटकारा गर्नुहुन्छ। हाम्रो परमेश्वर मुक्तिदाता हुनुहुन्छ, उहाँले मरेकोलाई जीवित पार्नुहुन्छ, हरेक रोगहरूलाई चङ्गाइ पार्नुहुन्छ भन्ने कुरा चाहिँ बिर्सिने। अनि त्यसपछि अलिकति समस्या आउँदा कहाँ छौ तिमी भनेर रुँदै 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 हिँड्ने हुन्छ हामी। किन? परमेश्वरको वचन यहाँ नराखेको कारणले गर्दा। त्यही भएर आजदेखि सुन्नुहोस् र यहाँ हृदयमा राखेर जानुहोस्, सिधा सुनेर सिधै कानले नउराउनुहोस् है। म पढिदिनेछु मर्कुस 2 को 1 देखि 5 सम्म हामी पढ्नेछौँ, हेर्नेछौँ। केही दिनपछि उहाँ कफरनहुम फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। हेर्नुहोस् है, कफरनहुम भनेको हाम्रो येशू प्रभुको कुरा हुँदैछ है। केही दिनपछि भनेको केही समयपछि, जसरी म अब यो मण्डलीबाट कहीँ गएको छु भने अब कसैले सुन्यो होइन, बिरामीले सुन्यो, ओहो उहाँ चाहिँ आउनु भएको छ अरे, कहाँ त अर्गलको ठाउँमा आउनु भएको छ अरे भनेर उहाँले सुन्नुभयो। अनि सुनिसकेपछि मानिसहरू के भयो त आए, चङ्गाइ चाहिने मानिसहरू आउँछ, जसरी उहाँहरू आउनु भएको छ है। अनि 2मा, अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस् त, हाम्रो येशू प्रभु नि अन्त इलाकामा जानुभएको थियो। जब कफरनहुम भन्ने ठाउँमा आउनुभयो, घरमा हुनुहुन्छ भन्ने कुरा मानिसहरूले सुने अनि ती मानिसहरू आए।
यति धेरै आए कि यहाँ कोठाभित्र पनि, यहाँ चर्चभित्र पनि अटाएनन्, ढोका बाहिर पनि बस्नु पर्यो, अझ यहाँबाट उता पनि बस्नु पर्यो मान्छेहरूको भिडले गर्दा है भनेको छ। यहाँ ठाउँ अटाएनन्, किनभने उहाँले चाहिँ परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो, वचन प्रचार गर्दै हुनुहुन्थ्यो, वचन बोल्दै हुनुहुन्थ्यो। त्यो वचन सुन्नको निम्ति, निको हुनको निम्ति, चङ्गाई पाउनको निम्ति ती मानिसहरू चाहिँ भेला भएका थिए। अनि महत्त्वपूर्ण कुरा चाहिँ यहाँ 3 छ है त। अनि 4 जनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। 4 जनाले बोक्नु पर्यो र पक्षघाती त जति पनि यहाँ आउनु भएको छ नि 2 जना, 4 जनाले बोक्नु परेको छैन। यस्तो अवस्थामा तपाईँहरू बोक्नु भएको छैन। 4 जनाले के गर्यो त? बोकेर ल्याउनु पर्यो। 4 जना मानिसले के त एकजना पक्षघातीलाई, एकजना प्यारालाइसिस भएको मान्छेलाई बोकेर कहाँ ल्याए? येशू कहाँ ल्याए? उनीहरूले सुने। हेर्नुहोस् है, हामीलाई नि यस्तो व्यक्ति चाहिन्छ, यसरी यस्तो खाले 4 जना मानिस नि हाम्रो निम्ति चाहिन्छ के। हेर्नुहोस्, तपाईँलाई तपाईँको छोरीहरूले लिनुभयो, धन्यवाद भन्नुहोस् होइन। तपाईँलाई बोकेर ल्याउनु भयो, खर्च गर्नुभयो, त्यसको इनाम नि गुम्दैन। हेर्नुहोस्, आशिष छ क्या, ठुलो आशिष हो। हेर्नुहोस्, यहाँ पनि ती 4 जना मानिसहरूले जब वचन प्रचार हुँदै थियो, यसो आउनु भएको भन्ने खबर सुनेपछि बिचरा 4 जना मानिसहरूले त हेरिरहेका थिए, बिचरा यो त खाटमै सुतेको छ, दिसा पिसाब गर्ने पनि उठ्न नि सकेको छैन बिचरा भनेका थिए। अनि कतिपय अवस्थामा अहिलेको समयमा नि मानिसहरूले हेर्छ बिचरा मात्रै भन्छ, गरिदिँदैन। अनि अलि पर गयो भने मुखमा आउँछ, बिचरा तिमी त्यस्तो भएछ भने, अलि पर जाने भने ठिक्क पऱ्यो, यस्तो गर्थ्यौ नि भन्छ ती मानिसहरू। हेर्नुहोस्, त्यस्ता हुन्छन् मान्छेहरू। अनि यी 4 जना चाहिँ भित्रैदेखि के गर्छ, तिथ्यायो त्यो पक्षघातीसँग, पक्षघातीलाई के गर्छ, बोकेर नि येशू भएको ठाउँसम्म ल्यायो। जसरी तपाईँहरूलाई ल्याउनु भयो, जसरी उहाँ आउनुभयो, उहाँ आउनुभयो है। अनि हेर्नुहोस् है, अनि त्यसपछि 4मा भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तर ओह्रालिदिए। हेर्नुहोस् है, 4 जना मान्छे कस्तो हुनुपर्छ भने, त्यो 4 जना मान्छेको घर त थिएन, येशू प्रभुले वचन बोल्दै गरेको अर्काको घर थियो है। उनीहरूले के गरे, मान्छेको भिड चाहिँ एकदमै थियो, भिड थियो, येशूको नजिक आउने बाटो थिएन, पुरा यस्तै भिड थियो। अनि पक्षघातीले अब यसरी बोकेर लानुभयो त बरु सम्भव थियो होला, त्यो 4 जनालाई कसले छोडिदिन्छ होइन, खातै समेत भनेको छ हेर्नु त, खातैसम्म बोकेर ल्याएको कति बलियो बहादुर मान्छेहरू। हामीलाई यस्तो व्यक्ति चाहिन्छ। यहाँ पनि हामीले एउटा शिक्षा, दुईवटा शिक्षा सिक्न सक्छौँ। एकजना क्षमा गरेपछि रोग निको हुँदो रहेछ, हामी चङ्गाइ पाउँदो रहेछौँ। अर्कोजना चाहिँ हामीलाई यी पक्षघातीलाई बोक्ने जस्तो 4 जना मानिस हाम्रो जीवनमा चाहिन्छ, त्यस्ता साथीहरू चाहिन्छ, त्यस्ता असल मानिसहरू हाम्रो निम्ति चाहिन्छ भन्न खोजेको है। किनभने यहाँ त आफ्नो घरकोले ल्यायो त भनेको छैन होइन। कतिपय बाइबलमा भन्छ साथी भन्छ। अनि कहिले पनि हामीलाई नि आफन्तले हामीलाई दुःख पर्दाखेरि धेरै जसो आफन्तले हामीलाई हेरेको हुँदैन क्या, वास्ता गरेको हुँदैन, खोइ किन हो थाहा छैन। वास्ता गर्ने चाहिँ अरू चाहिँ हुन्छन्। त्यही भएर तपाईँलाई जसले वास्ता गर्नुहुन्छ, तपाईँको दुःखमा जसले तपाईँलाई धेरै फिक्री गर्नुहुन्छ, स्याहार्नुहुन्छ, त्यही तपाईँको आफन्त हो। बाइबलले पनि भनेको छ, फेरि येशू प्रभुले नि भन्नुहुन्छ। त्यही भएर येशू प्रभुले धेरैलाई प्रेम गर्नुभयो। अनि उहाँले के भन्नुहुन्छ, 4 जना मान्छेले खातै समेत अब पुर्याउन नसक्दाखेरि उसले चाहिँ के त माथि घरको छाना भनेको नि, अब म यहाँ बोल्दैछु भने त्यहाँबाट ल्याउने सम्भव छैन, अब कहाँबाट ल्याउने त? उनीहरूले आँट गरे, यसलाई त जसरी पनि येशू प्रभुको सामु लानु छ, अनि यसलाई उठाएरै ल्याउनु छ, यसलाई निको बनाउनु छ, यसले धेरै दुःख पाएको छ होइन, यसले धेरै बिचरा जिन्दगीभर गुमुतमै सुतेको छ, अब यसलाई उठाउनु पर्छ, येशू प्रभु आउनुभएको यो अवसरलाई गुम्न दिनु हुँदैन भनेर 4 जनाले बोकेर ल्याए। अनि ल्याउँदा त भिड छ, भिड भइकन पनि उनीहरूले के गरे त आँट गरे, छाना खोलेर तल झारिदिए। हेर्नुहोस्, छाना खोलेर झारिदिए। 4 जनाले बोकेर त ल्याए, अनि अरूको घरको छाना खोलेर त्यो घरको मालिकले अब बाँकी राख्छ र? त्यो घरको छाना फेरि तालिदिनु पर्दैन? ताल्नको निम्ति पैसा चाहिन्छ कि चाहिँदैन? खर्च गर्न पनि तयार हुनुपर्छ। सुसमाचार सुनाउनुहुन्छ भने, तपाईँले त्यो बिरामीलाई ल्याउँदै हुनुहुन्छ भने तपाईँले खर्च गर्न पनि तयार हुनुहुन्छ पर्छ भनेको क्या यहाँ।
उनीहरूले के गरे त त्यो खर्च पनि बिहोर्न तयार भए। अरूको छाना खोले बापत हामीलाई जतिसुकै खर्च लागोस् हामी त्यो दिन तयार छौँ, तर हाम्रो यो पक्षघातीलाई, यो पक्षघाती साथीलाई, पक्षघाती बिरामीलाई चाहिँ हामी उठाएर छोड्छौँ भने त्यो आँटिलो मान्छे नि तपाईँ र मेरो जीवनमा चाहिनु जरुरी छ। हेर्नुहोस् है, अन्त उनीहरूको कति ठुलो विश्वास, उनीहरूको चारजनाको विश्वासले गर्दाखेरि पक्षघातीलाई बोकेर लगेको। पक्षघातीले लैजा पनि भनेको होइन। हेर्नुहोस् है, पक्षघातीले लैजा भनेको थिएन, उनीहरूले आफैले बोकेर प्रेमले गर्दा, मायाले गर्दाखेरि त्यो व्यक्तिलाई येशू कहाँ पुऱ्याए। हेर्नुहोस् है, खाट समेत तल ओह्राली दिए। मैले हिजो एउटा पढ्दै थिएँ, त्यहाँ चाहिँ एकजनाको कथा छ क्या, धेरै जसोले भन्नुहुन्छ हाम्रो जसरी अहिले खदेरी परेको छ त्यसै गरेर खदेरी परेको समयमा मण्डलीका पास्टरहरूले मण्डलीमा सल्लाह गर्नुभएछ, उपवास प्रार्थना सहित दादाको प्रार्थनामा भोलि जाउँ र हामी पानी परोस् भनेर प्रार्थना गरौँ भन्नुभएछ। भोलि त सबै आए, सबै विश्वासी आए। एकजना सानो बच्चाले चाहिँ छाता लिएर आयो अरे। अनि अरूले भने तैँले किन लिएर आएको छाता भन्दाखेरि नि, हिजो पास्टर बुवाले भनेको सुनेनौ, भोलि पानी परोस् भनेर प्रार्थना गर्न जाउँ भन्नुभएको थियो नि, अब हामी त पानी परोस् भनेर प्रार्थना गर्न जाने हो, त्यहाँ गएर प्रार्थना गर्दा त पानी पर्छ, अनि ओरेर आउनु परेन। बच्चाको जस्तो विश्वास हाम्रो मन्दिरलाई नै नि खाँचो छ त्यो विश्वास। अरू त सबै जिल्लै परे, किन ओरेर आएको, किन ल्याएको, यस्तो विश्वास नि हामीलाई चाहिन्छ। जब म जान्छु निको हुन्छु, त्यस्तै विश्वास चाहिँ यी चारजनामा मैले देखेँ। छाना खोलेर यहाँ पुऱ्यायो भने अब यदि उनीहरूमा कसैमा शङ्का आएको भए, अरूको छाना खोलिदिएर यसुको अगाडि पुर्याएर यो उठेन भने के हुन्छ, हाम्रो बिचेत हुँदैन, हाम्रो खर्च जान्छ, पैसा खर्च हुन्छ, समय बर्बाद हुन्छ, हाम्रो शक्ति खेर जान्छ भनेको भए त हुन्थ्यो नि। तर उनीहरूले भनेनन् कि, उनीहरूले त्यहाँ खोलेपछि यो त्यहाँ लगेपछि यो पक्कै निको हुन्छ भने। त्यही भएर जतिजना पनि बिरामी आउनु भएको छ, लिएर आउनु भएको छ, विश्वास गर्नुहोस्, निको हुनुहुन्छ। जसले परमेश्वरले नि विश्वास हेरेर काम गर्नुहुन्छ, मान्छेको अनुहार हेरेर रूप हेरेर होइन के, यहाँ हृदय हेरेर काम गरे नि परमेश्वर हुनुहुन्छ। न त कतिजना धेरै प्यारालाइसिस छन्, कति धेरै खाना नपाएका छन्, कतिजना रोगीहरू छन्, उनीहरूलाई हेर्नुहुन्थ्यो भने उनीहरूलाई निको पार्नुहुन्थ्यो, उनीहरूलाई खाना दिनुहुन्थ्यो होइन, अभावमा राख्न दिनुहुन्थेन। तर हामीले चाहिँ परमेश्वरको नजिक जाने, उहाँलाई खोज्नेहरूको निम्ति नि परमेश्वरले पुरा गरिदिनुहुन्छ है। अनि त्यसपछि 5मा भने जब ओह्राली दिए येशूको अगाडि, अनि 5मा येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, हे छोरा, तिम्रा पापहरू क्षमा भए। तिनी चारजनाको विश्वासलाई देखेर भन्नुभएको। आमामा कस्तो विश्वास हो, यस्तो विश्वास त मैले संसारमा यहाँ थुप्रै ठाउँमा भन्नुभएको छ कि। त्यही भएर नि परमेश्वर खुसी पार्ने भनेको नि तपाईँको धन पैसा सुन चाँदीले होइन, तपाईँको विश्वासले हो परमेश्वर खुसी हुने भनेको। तपाईँ निको हुनु भनेको नि परमेश्वर खुसी हुनु हो। त्यही भएर हामी कहिले पनि हा हा गरेर होइन कि खुसी जीवन जिउ भनेको छ। कतिपय अवस्थामा कतिपय मानिसहरूको चाहिँ जहिले पनि के हुन्छ अनुहार, खानै नपाए जस्तो, खानै नदिए जस्तो होइन, कहिल्यै पनि खुसीको त अनुहारै देखेको छैन कि जस्तो। त्यही निराशामा भएको, रुएको, पीडामा भएको मानिसहरूलाई चाहिँ बोलाएर परमेश्वरले खुसी दिन, शान्ति दिन, चङ्गाइ पार्न बोलाउने। त्यही व्यक्तिहरू मण्डलीमा आउँदा चाहिँ के हुन्छन्, हेर्दाखेरि नै अरूलाई पनि निराशा जगाउने। तपाईँको अनुहार यस्तो होस् कि तपाईँको अनुहारलाई हेरेर अरूले पनि उत्साह पाओस्, आमामा कति खुसिएको मान्छे हो, कति हँसिलो मान्छे हो है भन्होस्। त्यो व्यक्ति परमेश्वरले बनाउनु भयो। बाटोमा हिँड्दै गर्दा नि रुने गरेर निन्याउने अनुहार देखाउने होइन क्या, खुसी भएर ओहो आज त तिमी कहाँ गएर आयो त, पुरा उज्यालो उज्यालो देख्दैछु त, पुरा खुसी देख्दैछु त भन्दाखेरि भन्नुहोस्, आज त मैले येशूलाई भेट्न गएको थिएँ, मैले त खुसी प्राप्त गरेँ। यही गवाई हो, यही सुसमाचार हो। हेर्नुहोस् है, यहाँ हामी परिवर्तन हुनुपर्छ। हाम्रो परिवर्तन भनेको हाम्रो जीवन स्वभावले गर्छ कि व्यवहारले गर्छ है। जसले सुन्छ नि त्यसले चाहिँ उतार्छ, व्यवहारमा उतार्छ, परिवर्तन पनि हुन्छ। सुन्नेले भन्छ। अनि वचनले पनि भन्छ फेरि, सुन्ने मात्र भएर धोका नदियो भन्छ। सुन्नेको सुनै छ, 12 वर्षमा सुनेको सुनै छ, खै त परिवर्तन हुँदैन भने के हो, त्यसले आफूले आफूलाई धोका दिएको हो कि होइन? होइन, सुनेको छ सुनेको छ, वचन त सुनेको छ नि, थाहै छैन। प्रार्थना कसरी गर्नु पर्यो थाहै छैन। सुनेको छ, सुनेको छ है। हामीले यहाँ किरण बाबुले भन्थ्यो नि, सुन्दर जीवन जिउन चाहन्छु, अब यो छोरो सुन्दर भयो, कम्तीमा कन्ठ त पारेछ उसले, त्यही भयो नि। हाम्रो त यही पनि छैन। हेर्नुहोस् त, जीवन सुन्दर बनाइदिनुहोस् प्रभु, तपाईँ मै भएर हिँड्छु, तपाईँको नाउँमा हिँड्छु भन्नु पनि प्रार्थना हो नि त। मजाले अरूको कुरा गर्न त आमामामा अगाडि नै हुन्छ कि, त्यसलाई पुरस्कार दिने भने फर्स्ट पुरस्कार त त्यसैले पाउँछ, त्यसैले फेरि प्रार्थना गर्न जान्दैन भन्छ फेरि, होइन? किन प्रार्थना गर्नु भनेकै कुराकानी त हो परमेश्वरसँग। प्रभु मलाई यस्तो दुखेको छ, म दुखाइमा छु, मलाई हेर्ने कोही छैन, तपाईँ बाहेक अरू कोही पनि छैन नि प्रभु भन्नु त प्रार्थना हो। यही भन्न पनि जान्दैन भनेपछि अब के भन्न जान्ने त, अब के गर्न जान्ने? झन् वचन कन्त पार वचन भन भन्दा त छँदै छैन, होइन? त्यही भएर हेर्नुहोस्, 12 वर्षसम्म आएको मान्छे परिवर्तन छैन, हिजो आएको परिवर्तन भयो भने नि उसको एउटै कारण छ, त्यो इच्छा छ। यहाँ के छ? बल्ल विश्वासलाई देखेर तिम्रा पाप क्षमा भयो भनेको छ, येशू प्रभुले भन्नुभएको छ। परमेश्वरले के हेर्नुहुँदो रहेछ? विश्वास हेर्नुहुँदो रहेछ, मन हेर्नुहुँदो रहेछ। जसले विश्वास गर्छ नि त्यो निको हुन्छ, परिवर्तन हुन्छ। घरिघरि भन्ने मैले यही हो, विश्वास गर्नेले महिमा देख्नेछ भनेको छ के। यहाँ मार्था र मरियमसँग गफ गर्दै गर्दाखेरि होइन, मार्था र मरियमको भाइ लाजरस चिहानमा गइसकेको पछि मरेको लाजरसलाई 4 दिनमा चिहानबाट उठाउने हाम्रो येशू प्रभु हुनुहुन्छ। त्यही भएर हामीलाई मत्ती 10:8 नि उहाँले भन्नुहुन्छ, बिरामीहरूलाई निको पार्नेछौ होइन, अनि भूतहरूलाई निकाल्नेछौ, मरेकाहरूलाई जीवित पार्नेछौ, कुष्ठरोगीहरूलाई शुद्ध पार्नेछौ भनेको छ। अहिलेको हिसाबमा हेर्दा कुष्ठरोग भनेको छुनै नहुने। पहिले हाम्रा बाजेहरू बाबाहरूको पाला के गर्थ्यो अरे, कुष्ठरोग लाग्यो भने एकान्त जङ्गलमा लैदिन्थ्यो, तर त्यसलाई पनि शुद्ध पार भन्नुभएको छ येशूले। त्यही भएर हरेक रोगहरूलाई निको पार्न सक्ने शक्ति नि येशू प्रभुमा छ। जसले सुन्छ त्यसले पाउँदछ है, त्यसले चाहिँ पाउँदछ। त्यही भएर यहाँ के भयो त, जब विश्वासलाई देख्यो अनि विश्वासलाई देखेर अरूलाई आउँदै गरेको विश्वासीलाई देख्दाखेरि पनि परिवारको विश्वासीलाई, परिवारका मानिसहरूलाई, बिरामीका परिवारको मान्छेले लिएको छ भने उनीहरूको विश्वासलाई देखेर पनि परमेश्वरले नि निको पार्नु हुँदो रहेछ। बिरामीको विश्वास नहुँदा पनि परिवारको विश्वास देखेर पनि परमेश्वरले निको पार्नु हुँदो रहेछ। यहाँ हेर्नुभयो होइन, किन उनीहरूको पक्षघातीलाई देख्नुभयो र उहाँको विश्वास देखेर के गर्नुभयो, तिनीहरूको भनेको छ नि होइन, पक्षघातीको विश्वास भएको भए त त्यसको विश्वास देखेर भन्नुहुन्थ्यो, यहाँ त तिनीहरूको भन्ने छ। त्यही भएर चारजनाको हामीलाई मण्डलीमा यस्तो व्यक्ति चाहिन्छ, चारजना व्यक्ति चाहिन्छ जसको चाहिँ एउटै सोच होस्, एउटै मन होस् क्या, एउटै विचार होस्। हामी प्रार्थना गर्दै गर्दाखेरि नि कतिपय समय प्रार्थना गर्दा तपाईँ निको हुनुहुन्छ, तपाईँ हिँड्न सक्नुहुन्छ भनेर हामी प्रार्थना गर्छौँ, आधाले फेरि यो कहाँ हुन्छ, यस्तो पनि कुर्तीमा बस्ने पनि हुन्छ भनिदिनु भने हुँदैन। त्यही भएर नि एउटै मन एउटै सोचको हुनुपर्छ। मण्डली एकतामा रहेर प्रार्थना गर्न जरुरी छ। त्यही भएर एकतामा रहनु आवश्यक छ। हामीले भन्छ नि संसारको मान्छेले एकता नै बल हो भनेर भन्छ। अनि एकजना बाबुले चाहिँ छोराहरूलाई नि एकतामा बल हुन्छ भन्ने कुरा सिकाउनको निम्ति 3जना छोराहरू थिए अरे। अनि 3जना छोराहरूलाई पहिला एक एकवटा लट्ठी दिनुभयो अरे। अनि भाँच भन्नुभयो अरे, मजाले भाँचे अरे। एकजनाले प्रयाग प्रयाग गरेर 3जनाले भाँचे। अनि उहाँले चाहिँ होइन यसरी मुठो पारेर सबै 3जनालाई दिएर अनि त्यसपछि भाँच भने कसैले भाँच्न सकेन। अनि उहाँले भन्नुभयो अरे, छोराहरू यसरी नै जसरी तिमीहरूले एकुन्टा लट्ठीले भाँच्यौ, एक एकवटा सिङ्गल हुँदाखेरि भाँच्न सक्यौ, त्यसै गरेर तिमीहरूले यो ठुलो मुठो भएको भाँच्न सकेनौ। त्यही भएर तिमीहरू 3जना दाजुभाइ चाहिँ एकतामा रहनु। जब तिमीहरू एकतामा राख्छौ तिमीहरूलाई कसैले आक्रमण गर्न सक्दैन, तिमीहरू कहिले हानि नोक्सानी हुँदैन। जब तिमीहरू विरोध गर्छौ, एक्लै एक्लै हुन्छौ, तिमीहरूलाई शत्रुहरूले नष्ट गर्छ, तिमीहरूलाई हराउँछ भनेर शिक्षा दिनुभयो कि। यो शिक्षा चाहिँ अहिले हाम्रो मण्डलीमा पनि खाँचो छ। यदि हामी एक्लै हो भनेपछि मण्डलीमा पास्टरले मात्रै गर्नुपर्छ, मण्डलीमा फलानाले मात्रै गर्नुपर्छ भन्यो भने नि भाँचिन्छ, टुक्रिन्छ। तर पास्टरको जस्तै मेरो पनि केही भाग छ, मैले पनि महत्त्व छ, मैले पनि त्यसलाई सहायता गर्नुपर्छ भन्नुहुन्छ नि, भाँच्न सक्दैन, दियाबलसले भाँच्न सक्दैन। त्यही भएर हामी एकतामा रहनु जरुरी छ। यहाँबाट हामीलाई 4जना पक्षघातीलाई बोक्ने मानिसबाट धेरै कुरा थाहा पाउन सक्छौँ है, थाहा पाउन हामी सिक्न सक्छौँ। हामीलाई सिकाउन खोजेको यी कुरा हो। अनि यसरी भन्दै गर्दाखेरि त्यहाँ वचन सुन्दै गर्दाखेरि नि येशूलाई पछ्याउने, येशूको पक्षमा बोल्ने मान्छे मात्र त्यहाँ छैनन् के। येशूलाई रिस गर्ने, येशूको विरुद्धमा बोल्ने मानिसहरू पनि छन्। र यहाँ भन्दै गर्दाखेरि तिमीहरूको पाप क्षमा भए, तिम्रो पाप क्षमा भए भनेर भन्दै गर्दाखेरि त्यहाँ मानिसहरूले भने फेरि तिमीहरू चाहिँ को हौ, हँ? यो मान्छेलाई पाप क्षमा भयो भन्ने तिमी को हौ भनेर उनलाई क्वेसन सोधे होइन। यस्तै गर्दाखेरि अनि येशू प्रभुले नि भन्दै जानुभयो, मानिसको पुत्रलाई के अरे परमेश्वरको पुत्रलाई चाहिँ के गर्नेछ त? पाप क्षमा गर्नेछ। यहाँ पढ्नु होला, मैले लामो हुन्छ भनेर पढेन, तपाईँले चाहिँ पढ्नु होला है। अनि के गर्नु भन्नुभएको छ भने 10मा भन्नुभएको छ, तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो। त्यहाँ चाहिँ विरोध आयो क्या, तिमीलाई तिम्रो पाप क्षमा भए है भनिसक्नुभयो, उहाँले निको भयो भन्नु भएन, तर उहाँलाई थाहा थियो यो मान्छे चाहिँ पापको कारणले यस्तो भएको छ भन्ने चाहिँ उहाँलाई थाहा भएको कारणले। हेर्नु, चङ्गाइहरू पनि थरी थरीको हुन्छ। कोही चङ्गाइ चाहिँ येशूको नाउँमा जा भन्यो भने जान्छ। कति यहाँ येशू प्रभुले नि भन्नुभएको छ, चेलाहरू गएका छन् बिरामीहरूलाई निको पार्न, तर निको पार्न सकेनन्। अनि मानिसहरू आएर भने, येशू प्रभु गुरुज्यू, तपाईँका चेलाहरूले त भूतहरू निकाल्न सकेन, अब तपाईँ चाहिँ आइदिनुहोस् भन्दाखेरि अनि चेलाहरूले एकान्तमा सोद्धा गुरुज्यू कसरी निकाल्न सकेन भन्दा उहाँले भन्नुभएको छ, कतिपय भूतहरू चाहिँ उपवास बिना निकाल्न सकिँदैन। थरी थरीको चङ्गाइ हुन्छ। कोही बिरामीलाई छुँदा बित्तिकै निको हुन्छ, कोहीलाई यहीँबाट प्रार्थना गर्दा, कोही वचन सुन्दा सुन्दै निको हुन्छ, कोहीले हात राखेर येशूको नाममा निको भयो भने कोही बिरामीको निम्ति उपवास बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ, कोहीलाई पाप क्षमा भएपछि निको हुनेछ। थरी थरीका चङ्गाइहरू छन्, हामीले जान्नुपर्छ। अनि यहाँ पनि के भयो, जब त्यो बिरामी आयो हेरेर पछि येशूले थाहा पाउनुभयो कि यो बिरामी यो पक्षघात हुनुमा चाहिँ यसको पापको कारण छ भन्नुभयो। अनि पाप क्षमा भए तिम्रा भन्दै गर्दा त्यहाँ के आयो, विरोध आयो है। विरोध भनेको नि येशू प्रभुको पालादेखि नै आएको छ, त्यही भएर हामीलाई सानोतिनो विरोधले रोक्नेवाला छैन, हामीलाई असर पार्न सक्दैन होइन। किन येशू प्रभुलाई पनि विरोध गर्ने व्यक्तिहरू छन्, हामी धन्यको हुनुपर्छ विरोध गर्ने व्यक्तिहरू निस्कँदाखेरि। अनि त्यही भएर उहाँले के भन्नु, ती मानिसहरूलाई भन्नुभयो कि मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने पुरा अधिकार छ। किनभने उहाँ मानिस भएर पूर्ण रूपमा मानिस भएर जन्म नै भएको थियो, तर चाहिँ उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। त्यही भएर सबै अधिकारहरू परमेश्वरले पुत्रलाई दिनुभएको थियो है। परमेश्वर पिताले येशू प्रभुलाई दिनुभएको थियो र येशू प्रभु जब जानुभयो, स्वर्गारोहण हुनुभयो, त्यो अधिकार फेरि तपाईँ र मैले पाएका छौँ। त्यही भएर तपाईँ र म अधिकार प्राप्त व्यक्ति हो। तपाईँले येशूको नाउँमा भन्नुभयो भने तपाईँले पनि रोग निको पार्न सक्नुहुन्छ, तपाईँ आफै पनि निको हुन सक्नुहुन्छ, परमेश्वरको वचनले भन्दछ। अनि 11मा भन्छ, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। उहाँले भन्नु भएन ए हातखुट्टा चल भन्नु भएन, मात्र एउटा भन्नुभयो। के भन्नुभयो? पहिला तिम्रो पाप क्षमा भयो भन्नुभयो। जब उहाँले पाप क्षमा भयो भन्नुभयो, जब त्यो मान्छेको पाप क्षमा भयो, हेर्नुहोस् है, येशू ख्रीष्टले मात्र हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ, अरूले सक्दैन। त्यही भएर हामी कतिपय अवस्थामा हामी भन्छौँ नि, हाम्रा अपराधहरूलाई मण्डलीमा आइकन होइन, क्रुसको अगाडि आइकन क्षमा गर, पश्चाताप गर भनेको के हो त? उहाँको अगाडि पाप क्षमा छ। जब उहाँले हामीलाई पाप क्षमा गरिदिनुहुन्छ, तपाईँ र मैले चङ्गाई प्राप्त गर्न सक्छौँ। शरीरमा आत्मामा दुईटैमा तपाईँ र म शरीर आत्मामा चङ्गाई प्राप्त गर्न चाहन्छौँ भने तपाईँ र मैले एउटा कुरा पश्चाताप गर्नु छ। पश्चाताप भनेको क्षमा माग्नु, क्षमा दिनु हो। यो अधिकार चाहिँ येशू प्रभुलाई मात्रै छ। येशू प्रभुको अगाडि मात्रै हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ क्षमाको निम्ति। पश्चाताप, हामीले थुप्रै भुल गल्तीहरू पापहरू त कति गरेका छौँ। अधर्मले हामीले अर्को योभन्दा गएको हप्ता हेरेका थियौँ नि होइन, हामीले यो जिब्रो भनेको अधर्मको दुनियाँहरूले यही जिब्रोले के के गराउँछ, पाप गराउँछ। त्यही भएर यो जिब्रोद्वारा गरेका पापहरू, योद्वारा हातहरू गरेका पापहरू, आँखाद्वारा गरेका पापहरूलाई मात्र एउटा कारण छ पश्चाताप गर्नु हो है। मलाई एउटा आराधना एकदमै मनपर्छ के, त्यो आराधनाले मलाई बेला बेलामा मलाई छुन्छ। म एक्लै आएर एकदमै प्रभुसँग घनिष्ठ भएर रुन्छु, उहाँसँग गाउँदै होइन, आराधना प्रार्थना गर्दै गर्छु। के भने घमण्ड गर्ने कुनै ठाउँ नै छैन तपाईँको क्रुस अघि भन्छ कि। परमेश्वरको अगाडि नि तपाईँ र मैले घमण्ड गर्ने केही ठाउँ छैन के। तपाईँ र म त एउटा यत्रो किरा हो, उहाँको हातमा नि अहिले यसरी एउटा कमिलालाई तपाईँले हातमा राख्नुहोस् अनि यहाँ हिँड्न दिनुहोस् त, त्यो कमिलाको के अधिकार छ? तपाईँले चाहनुभयो त्यो हातले यसरी गरिदिनु भने त्यो कमिला मरिहाल्छ। त्यस्तै गरेर तपाईँ र म चाहिँ उहाँको हातको अगाडि चाहिँ कमिला जस्तै छौँ। उहाँले चाहनुभयो भने यसरी पिच्काइदिनु भयो भने तपाईँ र म मर्न सक्छौँ के। त्यही भएर येशूको अगाडि घमण्ड गर्ने कुनै ठाउँ छैन। त्यही भएर हामी के गर्छौँ, पश्चाताप गर भन्छ। त्यही भएर सबैभन्दा पहिला हामी पाप निको हुनको लागि हामीले पश्चाताप गर्नु पर्दो रहेछ। यो कुराबाट नि हामी शिक्षा सिकेको। अनि जब हामी पश्चाताप गर्छौँ र हाम्रो प्रभु येशूले हामीलाई क्षमा दिनुहुन्छ, हाम्रो पापहरू क्षमा गरिदिनुहुन्छ भने तपाईँ र म निको हुन्छौँ। अनि जब उहाँले क्षमा पायो, त्यो पक्षघातीले जब क्षमा पायो, क्षमा पाइसकेपछि 11मा चाहिँ उहाँले भन्नुभयो, म तिमीलाई भन्दछु उठ, तिम्रो खाट उठाऊ र घर जाऊ भनिदिनु भयो कि। खाटमा सुतेर आएको पक्षघाती नि एकैछिनमा निको भयो। खाट उठाएर जाऊ भनिदिनु भयो, उठ्यो। अनि यहाँ 12ले भन्छ है, त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैको सामुन्नेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र हामीले यस्तो त कहिल्यै देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। आमेन। हेर्नुहोस् है, परमेश्वरले अचम्मको काम गर्नुहुन्छ के, कहिल्यै नदेखेका यस्तो पनि हुन्छ र म त छक्कै परेँ भन्ने काम नि परमेश्वरले गर्नुहुन्छ। के गर्यो भने विश्वास गर्यो भने। जति पनि रोगी हुनुहुन्छ, जति पनि बिरामी हुनुहुन्छ, बिरामी नहुनुहोला, तपाईँले चाहिँ पहिला पश्चाताप गर्न जरुरी छ। तपाईँले नि येशू प्रभुबाट क्षमा पाउन जरुरी छ। अनि तपाईँहरू निको हुनुहुन्छ। तपाईँहरूले भन्नुहुन्छ म किन निको हुन सकेन? किन? तपाईँले त पश्चाताप गर्नु भएको छैन कि अझैसम्म? परमेश्वरले येशू प्रभुले तपाईँलाई क्षमा दिन सक्नु भएको छैन कि? त्यही भएर पहिले हामी जसले पनि भन्नुहुन्छ नि, जुन मण्डलीमा जानुहोस् पश्चाताप गर्नुहोस् भन्नुहुन्छ कि, पापको निम्ति पश्चाताप गर्नुहोस्। हामी भन्छौँ कि मानिस जाति हो, हामीमा हरेक पल्ट हरेक समय हरेक क्षण हामीमा त पाप भइरहेको हुन्छ कि। त्यसको निम्ति हामी पश्चाताप गर्न जरुरी छ। जब पश्चाताप गरेर घुँडा टेकेर येशू प्रभुको अगाडि आउँछौँ भने उहाँले हामीलाई क्षमा दिनुहुन्छ। जब क्षमा दिनुहुन्छ तपाईँ र मेरो जीवन नि माथिल्लो लेभलमा पुग्दछ। आमेन। यदि तपाईँको जीवन माथिल्लो लेभलमा पुगेको हेर्न चाहनुहुन्छ, तपाईँ निको हुन चाहनुहुन्छ, छुटकारा हुन चाहनुहुन्छ, परिवारमा शान्ति ल्याउन चाहनुहुन्छ, परिवार मेलमिलापमा आओस् भन्ने चाहनुहुन्छ भने एउटै काम गर्नुहोस्, पहिला पश्चाताप गर्नुहोस्, क्षमा प्राप्त गर्नुहोस् अनि निको हुनुहोस्। अब तपाईँहरूको खाट उठाएर जानुहोस्, तपाईँको कुर्सी उठाएर जानुहोस्। अब येशू प्रभुले भन्नु भइसक्यो। आमेन भन्नुहोस् यस्तो बेला। किन? अब खाट उठाएर जानुहोस्, येशू प्रभुले भन्नुभयो। अब तपाईँहरू पक्षघाती भएर बसेर अरूले उठाउने अरूले स्याहार गर्ने होइन कि अब म आफै उठ्न सक्छु भने त्यो आँट ल्याउने। जसले आँट ल्याउँछ त्यसैले परमेश्वरले पुरा गर्नुहुन्छ। हामीले भन्थ्यो संसारमा भन्ने मान्छेहरूले, संसारका मान्छेहरूले भन्छन् भगवान्ले त आत्मा पुरा गर्छु भन्छन् नि, त्यही भएर आँट्नुपर्छ भन्छन् भने हामी त परमेश्वरको छोराछोरी, जिउँदो परमेश्वरलाई पुज्ने मान्छेहरू हो। यदि तपाईँ र मैले आँट गर्दैनौँ भने नि त्यहाँ परमेश्वरको काम हुँदैन। आँट्नुपर्छ, पाइला चाल्नु पर्दछ। अनि जब हामी पाइला चाल्दछौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्न थाल्नुहुन्छ। आमेन। उस्तै अवस्थामा रहँदैनौँ के। अघिल्लो हप्ता आउँदा नि उस्तै आएको छ, पछिल्लो हप्ता आउँदा नि उस्तै आएको छ, झन् अर्को हप्ता आउँदा नि उस्तै आएको छ। परिवर्तन किन छैन? कम्तीमा नि परिवर्तन हुनु पर्यो, लाज लाग्नु पर्ने हो नि त। म त उस्तैको उस्तै छु, किन हुन सकेन? परमेश्वरसँग पनि हामी के गर्नुपर्छ? लड्न सक्नुपर्छ। यहाँ मैले हिजो याकुब पढ्दै थिएँ, याकुब होइन कि उत्पत्तिमा पढ्दै थिएँ। इसहाकका दुईटा छोरा छन् होइन, एसाव र याकुब। अनि याकुब चाहिँ कान्छा छोरो, उनी चाहिँ पुरा स्वर्गदूतसँग लडेका छन् के, रातभरि लडे उनी, स्वर्गदूतलाई पनि जिते। लास्टमा के गरे, स्वर्गदूतले चाहिँ उनको यहाँ हड्डी यहाँ यसरी कम्मरमा छोए अनि हड्डी यहाँ कम्मरको गेडीको फुस्काइदिए। अनि त्यसपछि अझ पनि जान दिएन, तपाईँले मलाई आशीर्वाद नदिएसम्म म त जानै दिन्न भन्दै लड्दै गए। कहिलेकाहीँ त्यसरी हामी लड्नुपर्छ, परमेश्वरसँग आफू सङ्घर्ष गर्नुपर्छ। अनि मैले हाम्रो यहाँ पुजैले भन्छु कि, यहाँ बुवालाई भन्छु कि कहिलेकाहीँ लड्नुहोस् कि, परमेश्वरले आफ्नो अवस्था देखाउनुहोस्, दुःख देखाउनुहोस्, लड्नुहोस्, पल्टनुहोस्। तपाईँले गरेको सङ्घर्षमा येशू प्रभु तिथाउनु भइसक्यो क्या स्वर्गबाट हिँड्दै गर्दाखेरि। कहिलेकाहीँ एक्लै हुनु पर्यो मण्डलीमा, एक्लै हुँदाखेरि त्यहाँ सङ्घर्ष हुन्छ नि त, आफूलाई उठ्नको लागि सङ्घर्ष हुन्छ, आफूलाई दिशा आएको हुन्छ, पिसाब आएको, त्यतिखेर के गर्नु त, प्रभु कहाँ जानु त, कोही छैन त। जहिले पनि हामी मान्छेलाई सहारा खोज्छौँ के, तर हामी चाहिँ सहारा खोज्ने चाहिँ येशूलाई हो। जसले येशूलाई सहारा बनाउँछ त्यसलाई कहिल्यै पनि निराशामा राख्नु हुँदैन, त्यसको शीर्ष कहिल्यै पनि झुक्ने छैन परमेश्वरले भन्नुहुन्छ है। अनि तपाईँहरू कोसँग डराउनुहुन्छ, कोसँग तपाईँहरू डरमा बसिराख्नु भएको छ? तपाईँभित्र जिउँदो परमेश्वर हुनुहुन्छ, येशू हुनुहुन्छ भने तपाईँको पक्षमा लड्ने येशू हुनुहुन्छ के? तपाईँले निको हुन्छ, म पक्षघातीबाट म हिँड्न चाहन्छु, म पहिला जसरी हिँड्थेँ त्यसरी हिँड्न चाहन्छु भन्नुहुन्छ, तपाईँले कुर्सी चाहिँ छोड्नुहुन्न भने नि त्यहाँ परमेश्वरले काम गर्नुहुन्न। जब तपाईँले आँट गर्नुहुन्छ, जब तपाईँले पाइला चाल्नुहुन्छ, त्यहाँ चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। त्यही भएर हामीले जे काम गर्नको निम्ति, निको हुनको निम्ति, विश्वास गर्नको निम्ति, अगाडि बढ्नको निम्ति हामीलाई आँट चाहिन्छ। उत्साहले हामी भरिन जरुरी छ। र आजको वचनबाट म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि तपाईँहरू अझै पनि अलमलमा पर्नु भएको छ भने, अझै पनि तपाईँ छुटकारा हुनु भएको छैन भने, चङ्गाइ पाउनु भएको छैन भने तपाईँले क्षमा पाउनु भएको छैन। क्षमा पाउनको निम्ति नि पश्चाताप गर्नुहोस्, घुँडा टेक्नुहोस्। जब क्षमा पाउनुहुन्छ तपाईँ येशू प्रभुले तपाईँलाई क्षमा दिँदा बित्तिकै तपाईँ तुरुन्तै निको हुनुहुनेछ। आमेन।
आमेन।
हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। सबैजनालाई जय मसीह।